सिक्किम विधानसभामा चलिरहेको बजेट अधिवेशनको आज तेस्रो दिन सदनमा बोल्दै मुख्यमन्त्री प्रेमसिंह तामाङ निकै भावुक बने। बजेट चर्चामा सदनका सदस्यहरूले राखेका कुराहरूको जवाफ दिने क्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ भावुक बनेका हुन्। मुख्यमन्त्री तामाङले शिक्षाको क्षेत्रमा वर्तमान सरकारले गरिरहेका कार्यहरूमाथि प्रकाश पार्दै आज सरकारको सहयोगमा गरिब परिवारका हजारौं नानीहरूले आफ्नो रुचिको क्षेत्रमा अध्ययन गर्ने अवसर पाइरहेको बताए। उनले आफू पनि धेरै दुःख गरेर शिक्षा अर्जन गरेको सदनमा जानकारी गराए। मुख्यमन्त्रीले उनको एमबीए गर्ने ठूलो इच्छा रहेको तर परिवारको आर्थिक स्थितिका कारण आफ्नो इच्छालाई पूरा गर्न नपाएको बताए। कलेजको शिक्षा पूरा गरेपछि एमबीए को पढाइ गर्ने आफ्नो इच्छा जाहेर गर्दा बुबाले घरको आर्थिक स्थितिका कारण अब अगाडि पढाउन नसक्ने कुरा राखेको अवगत गराउँदै मुख्यमन्त्री भावुक बने। यसकारण आफ्नो आर्थिक स्थितिका कारण कुनै पनि गरिब परिवारका नानीहरूको पढाइमा बाधा उत्पन्न नहोस् भनेर राज्य सरकारले विभिन्न योजनाहरू मार्फत पढाउने काम गरिरहेको सदनमा बताए। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।